आउटलुक दार्जिलिङ हेरेर बसिरहनुभएका सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूमा म बबिता महादेनबाट हार्दिक नमस्कार। दर्शकवृन्द, यहाँहरूले मसँग फ्रेममा जसलाई देखिरहनु भएको छ, यहाँ असमबाट हुनुहुन्छ असम गोर्खा सम्मेलनको अध्यक्ष कृष्ण भुजेलज्यू। दर्शकवृन्द, आजको बसाइको विषय केही संवेदनशील छ। वर्ष 2025 अर्थात् यही वर्षदेखि वर्ष 2026 अर्को वर्षसम्म देशमा जनगणना हुँदैछ। जनगणना पश्चात डेलिमिटेसन अर्थात् राज्य परिसीमन अर्थात् राज्य पुनर्सीमाङ्कन पनि हुने सरकारले अवागै घोषणा गरिसकेको छ र यो दुवै विषय गोर्खाहरूको लागि विशेष विषय पनि हुनेछ। र यो सँगसँगै केही अघि मात्र दार्जिलिङको सांसद राजु विष्टले त्रिपक्षीय वार्ता हुनेछ भनेर पनि बयान दिएका थिए। र यो सँगसँगै 11 जनजाति, बङ्गालको 11 जनजाति, सिक्किमको 12वटा जनजाति र असमको 13वटा जनजाति विषयलाई लिएर पनि आज हामी केही कुराकानी र चर्चाहरू गर्नेछौँ। दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई यस कुराकानीमा। नमस्कार सर, हजुरलाई पनि स्वागत छ कुराकानीमा।
नमस्कार। आउटलुक दार्जिलिङका सबै श्रोतागणमा हार्दिक अभिनन्दन। साथै आज आउटलुक दार्जिलिङको तर्फबाट बबिताजीले मलाई निम्त्याएकोमा यहाँलाई पनि सादर धन्यवाद। केही असमबाट आएर केही कुराहरू साझा गर्न पाउँदा, यस प्रसङ्गमा आफूले जानेको कुराहरू पनि अब सेयर गर्न पाउँदा आफूलाई खुसी नै लाग्छ।
आगामी दिनहरूमा केही गम्भीर, केही विशेष मामिलाहरू, मुद्दाहरू होइन, कार्यहरू अब हामी देखिरहेका छौँ। जस्तै कि अब जनगणना हुँदैछ, जनगणनाले लिएर पनि किन पनि अलिकति हामीमा सचेतना जगाउनु जरुरी छ अथवा यो विषय संवेदनशील हो भनेर हामीले जबकि देशमा पहिलो जनगणना भएको थियो होइन, त्यति बेला अब बङ्गालको जस्तो प्रकारको उनीहरूको एक्टिभिटिज थियो पहाडलाई लिएर अथवा यहाँको गोर्खाहरूलाई लिएर जतिसक्दो अब हामीलाई माइनोरिटी कम्ती देखाउने उनीहरूको प्रयास थियो, त्यसमा सफल भएको थियो। र यो पनि एउटा विशेष मुद्दा भयो। अब डेलिमिटेसन हुँदैछ, त्यो पनि अब हाम्रो लागि विशेष छ। र अघि पनि मैले भने यो अब जनजातिको कुराको पनि अगाडि बढाउने यो पहल भइरहेको छ र यस्तै प्रकारले अब त्रिपक्षीय वार्ता पनि हुनेवाला नै छ। हामी विविध कुराकानीहरू गर्नेछौँ र सर्वप्रथम म हजुरलाई कुरा कहाँदेखि थाल्नेछु भनेदेखि 11 जनजाति, अब यहाँको 11 जनजाति, सिक्किमको 12, हजुरहरूको असममा 13 होइन, यसको लागि यहाँहरूले पनि धेरै लामो समयदेखि प्रयास गर्दै आइरहनु भएको हो। र यसको लागि अब कमिटी त गठन भइसक्यो, 3 महिनाभित्रमा त्यस कमिटीले छानबिन गरिसकेर सिक्किम सरकारलाई रिपोर्ट बुझाउने यो अगावै घोषणा भइसकेको हो। सायद उहाँहरूले आफ्नो यो कार्यलाई अब युद्ध स्तरमा गरिरहनु भएको होला। विशेष गरेर असमबाट यस विषयलाई कस्तो प्रकारले यहाँहरूले हेरिरहनु भएको छ?
समग्र गोर्खाहरूलाई जनजाति मर्यादा दिने विषयलाई हामीले एकदमै अब गम्भीरताले हेरिरहेको छौँ र हामीलाई के लाग्छ भने जनजाति गोर्खाहरूले पाउन यस कारणले जरुरी छ। एक त हामी क्राइटेरियामा गोर्खाहरू पर्छौँ, त्यो एउटा विषय भयो। अर्को गोर्खाहरू धेरै भारतभरि नै वञ्चनाको शिकार भएको हुनाले जनजाति मुद्दा नै यस्तो मुद्दा हो जसले गर्दा हरेक क्षेत्रमा गोर्खाहरूले एउटा विशेष अधिकार प्राप्त गर्न सक्ने प्रावधान त्यहाँ छ। त्यसकारणले उत्तर पूर्वाञ्चलमा त जान्नु भएकै छ, छैटौँ अनुसूचित इलाकाहरू छन्। असममा पनि अहिले पनि 3वटा छैटौँ अनुसूचित अब काउन्सिलहरू छन्। अब अविलम्ब फेरि 3वटा छैटौँ अनुसूचित काउन्सिलहरू आउँदैछन्। त्यस कारणले जनजाति मुद्दाले गोर्खालाई चाहिँ प्राप्त गर्न अति जरुरी छ भन्ने लाग्छ। र असमको प्रसङ्ग, असमको परिप्रेक्ष्यमा आजको दिनमा त्यहाँ 6वटा जातिले जुन जनजातिको लागि तपाईँको लामो सङ्घर्ष गरिरहेका छन्, उहाँहरूले पनि अहिलेसम्म प्राप्त गर्न सफल भएको छैनन्।
सकेको छैन।
त्यसको लागि के छ भने एक त एक्जिस्टिङ जनजाति कम्युनिटी वा जातिहरूले त्यसको पक्षमा उहाँहरूको समर्थन छैन। दोस्रो, सरकारले के भनेको छन् भने 27% जति अब तपाईँको यो ओबिसीबाट अब जुन 6 जनगोष्ठीको त्यहाँनिर तपाईँको सबै ओबिसीसँग मत लिएर त्यहाँबाट उहाँहरूको सङ्ख्या कति हुन्छ त्यो अनुरूप उहाँहरूलाई चाहिँ एक्जिस्टिङ जनजाति कम्युनिटीलाई केही अप्ठ्यारो नपारिकन एउटा स्पेसल क्याटेगोराइज गर्ने भन्ने त्यो एउटा प्रावधान आएको थियो। तर अहिले त्यो लोकसभामा पनि गयो, तर त्यो त्यति नै लम्बित भइरहेको छ र उत्तर पूर्वाञ्चलमा गोर्खाहरूले छिट्टै जनजाति प्राप्त गर्नलाई साह्रो गाह्रो छ जस्तो पनि हामीलाई लाग्छ, किनभने त्यो मैदानी तहमा त्यो विषय सजिलो छैन। तर हामीलाई अब खुसीको खबर के छ भने पश्चिम बङ्गाल र सिक्किममा जुन प्रकारको पहलहरू हुँदैछ वा अहिले सिक्किम सरकारले पनि एउटा कमिटी बनाएर जुन प्रकारले 3 महिनाभित्र नै त्यसको रिपोर्ट बुझाएर पहल गर्ने भन्ने, एक त दार्जिलिङमा 11, सिक्किममा 12 भन्नुभयो यहाँले, हाम्रो त्यहाँ 13। अब एउटा कुरा चाहिँ म थप गर्न के चाहन्छु भने हाम्रो त्यहाँ अझै 13वटा जाति गोर्खाभित्रको त्यो जातिहरूलाई अहिले हामीले ओबिसीमा अन्तर्भुक्ति गर्नुको लागि प्रयास गरिरहेको छौँ।
अच्छा।
किनभने भोलिको दिनमा हामीले ओबिसीमा पनि जस्तै अब तपाईँको माझी, कुमाल, दराई, अब त्यसरी नै तपाईँको पहरी, सुनुवार, यहाँहरू 13वटा नयाँ ती चाहिँ हामीले जस्तै कसैलाई छेत्रीभित्र, कसैलाई ठकुरी के भन्छन् राईभित्र, कसैलाई अब विभिन्न जुन चाहिँ अहिले ओबिसीमा अन्तर्भुक्ति छन् उहाँहरूको योबाट दिइरहेको थियो। तर उहाँहरूको जब आफ्नो स्वकीय परिचय छ उहाँहरूलाई पनि ओबिसीमा अन्तर्भुक्ति गरौँ भनेर हामीले सोचेर त्यो कामहरू अघि बढायौँ।
अच्छा।
10वटा जातिको चाहिँ ओबिसी कमिसनले त्यो एथ्नोग्राफिक रिपोर्ट बनाउन दिइसकेको छ र असम गोर्खा सम्मेलनले त्यो अलरेडी इतिमध्ये त्यो सम्पूर्ण गरेर बुझाउने क्रममा छ र 3वटा जातिको चाहिँ मिनिस्ट्री लेभलबाट ओबिसी कमिसनमा अलि भर्खरै अब त्यो गएको छ, त्यो पनि सायद अब एथ्नोग्राफिक रिपोर्टको लागि आउँछ।
हजुर।
त्यसो हुँदाखेरि त असममा त 26वटा जाति गोर्खाभित्रै हुनै परे, त्यो एउटा विषय भयो। र यतापट्टि अब जनजाति मुद्दा प्राप्त हुँदाखेरि के चाहिँ अब हामीले राम्रो देख्छौँ भने जब जनजाति भइसकेपछि के हुन्छ त अधिकार प्राप्तिको क्षेत्रमा अब धेरै कुराहरू खोलिँदै जान्छन्। विशेष त छैटौँ अनुसूची इलाकाको लागि पनि जुन चाहिँ अगाडि त्यो दुखदायक विषय हो, हामीले छैटौँ अनुसूची दार्जिलिङ क्षेत्रमा भेटेर पनि त्यसलाई अब हत्याउन सकेनौँ। किन सकेनौँ भने त्यहाँनिर जनजाति सबै नभएको भएर त्यो एउटा अप्ठ्यारो अडचन भएको होला भन्ने लाग्छ। अब त्यस कारणले त्यो बेलामा जुन एउटा चुक भयो त्यो चाहिँ जनजाति मर्यादा प्राप्त पछि त्यो चुक अब नहोला भन्ने पनि लाग्छ, बाटो खुलिएला।
पछि त्यो बाटो खुलिएला। हजुर।
अब त्यो यस्तो हो, अब गोर्खाहरू साँच्चै भन्दाखेरि आरजिआईको क्याटेगोरीमा वा तपाईँको जुन चाहिँ उहाँहरूको यो हुन्छ, अब भनौँ उहाँहरूको गाइडलाइन हुन्छ, त्यसमा चाहिँ गोर्खाहरू धेरै अब छिर्ने त्यो तपाईँको त्यो एकदमै त्यो क्राइटेरियामा एकदमै उहाँहरू पर्नुहुन्छ र कतिपयमा प्रश्न चिन्ह उठे पनि त्यसको ऐतिहासिक पृष्ठभूमिले फेरि त्यो चाहिँ छिर्न सक्ने अवस्था छ भनेर भनेको पनि हामी विशेषज्ञहरूबाट देख्न पाउँछौँ। त्यसले गर्दा यो त स्वागतयोग्य हो। सिक्किम सरकार वा त्यहाँका माननीय मुख्यमन्त्री पीएस गोलेज्यूको नेतृत्वमा जुन चाहिँ कमिटी बनिएको छ त्यो कमिटी एकदमै अब उहाँहरूले सोचेर अधिकारीहरूलाई धेरै त्यहाँ चाहिँ अब स्थान दिएर अधिकारीहरूबाटै हुनुपर्ने कामहरू जुन चाहिँ छ त्यसलाई चाहिँ अब पहिला एउटा तपाईँको रिपोर्ट तयार गरेर सही तरिकाले डाटाहरू गरेर त्यो चाहिँ कहीँ पनि अब हामीले पेस गर्दाखेरि त्यो चाहिँ तपाईँको नकार्नु नै नपरोस् त्यस्तो खालको बनाउनको जुन प्रयास हो त्यसको लागि हामी स्वागत गर्दछौँ।
हजुर। त्यहाँकै अब रैथाने 6वटा होइन जात गोष्ठीहरू जनजातिको लागि अब सङ्घर्ष गरिरहेका छन्, अझसम्म भएको छैन।
हजुर,
यस्तोमा अब गोर्खाहरूलाई जनजाति बनाइने सायद यो सिक्किम दार्जिलिङले जुन पहल गरिरहेको छ असममा, यो सायद हजुरले पनि भन्नुभयो यसको धेरै कठिन नै हुनसक्छ। तर यस्तो नि त सर, दार्जिलिङ सिक्किमका अब छोडिएका 11 र 12वटा जात गोष्ठीहरू जनजाति भएको खण्डमा यदि यसपटक पनि असम छोडियो भने फेरि त्यस्तो मौका आउला के त भन्ने पनि एउटा प्रश्न बन्छ नि।
त्यो अवश्य प्रश्न बन्दछ। अब तपाईँलाई म अलिकति अगाडि लिएर जान चाहन्छु, पछाडि लिएर जान चाहन्छु, किनभने एउटा समय थियो 2015तिर होला, सिलगढीमै एउटा सभा भएको थियो। त्यो सभामा उत्तर पूर्वाञ्चलका सबै राज्यबाट हामी प्रतिनिधि भएर यहाँनिर आएको थियौँ। त्यो बेलामा जनजातिको मुद्दा मैले नै उठाएको थिएँ। उठाउँदाखेरि त्यो सभामा धेरै राज्यहरूबाट जनजाति मुद्दा त हामी उठाउँदै नउठाउने, त्यहाँनिर सामाजिक सङ्घर्ष एउटा विपरीत धर्मी एउटा चिन्ताधारा उब्जिनु सक्छ, त्यसले गर्दाखेरि गोर्खाहरूलाई अप्ठ्यारो पर्ला भन्ने खालको परिवेश त्यो सभामा विभिन्नले व्यक्त गर्नुभयो। अब त्यस्तो खालको सङ्कोच व्यक्त गर्दा हामी पनि सोच्नुपर्ने स्थिति आयो। तर आजको दिनमा त्यो 15देखि अहिले 9-10 वर्षको अवधिमा अहिले फेरि त्यहाँनिर पनि अब के छ भने अब सोचाइको परिधि अलिकति तपाईँको फराकिलो भएको पनि भेट्छौँ। साथसाथै हामीले अझ मणिपुरकै कुरा गऱ्यौँ भने आज मणिपुरमा हेर्नुहोस्, 2050 सनमा जब केन्द्र सरकारबाट गृह मन्त्रालयबाट उत्तर पूर्वाञ्चलमा सबैलाई जनजाति मर्यादा दिने भन्दाखेरि मणिपुरी का जुन प्रतिनिधि थिए मणिपुरका, उहाँहरूले चाहिँ होइन, हामी प्रतिभाकै बलमा, हामी आफ्नो प्रतिभाको बलमा नै हामी विकास गर्छौँ, उन्नति गर्छौँ, हामी चाहिँ उच्चतम पडाउमा पुग्छौँ भनेर उहाँहरूले जनजाति मर्यादा नलिएर फर्किनु भएको थियो। फर्केर उहाँहरूले आफ्नो प्रतिभाको बलमा उत्तर पूर्वाञ्चलमा नै मणिपुर श्रेष्ठ राज्य बनेको थियो। तपाईँलाई थाहै छ, विगत 15-20 वर्ष अगाडि मणिपुर कुन क्षेत्रमा राष्ट्रभरि नै नम्बरी थिएन। खेलकुदमा होस्, तपाईँको विभिन्न क्षेत्रमा, अब तपाईँको साँचो भने नाटकमा होस् वा नृत्यमा होस्, मणिपुरी नृत्य नाटकमा रतन थियामजी हुनुहुन्छ। त्यसरी नै पढाइमा विभिन्न क्षेत्रमा हकीको त राष्ट्रिय टिममा 8-10 जना हुने, फुटबलमा हुने, त्यसरी नै अहिले पनि अब नारीहरू जुन प्रकारले त्यहाँबाट होइन विश्वचर्चित बक्सिङमै होस्, त्यस्तो क्षेत्र हो। त्यहाँनिर के भयो, अस्ति गए साल भनौँ न, अब त्यहाँनिर अब तिनै मैते मणिपुरीहरू जनजाति मर्यादाको लागि एउटा उच्चतम न्यायालयले त्यहाँनिर एउटा भनौँ अर्डर यो गर्ने बित्तिकै त्यहाँ एउटा गोष्ठी सङ्घर्ष भएर कुन अवस्थामा पुगेको। त्यस कारणले संवेदनशील अवस्थाहरू चाहिँ तपाईँको उत्तर पूर्वाञ्चलमा छ। हामीले यो भनेको होइन हामीले नचाहने भनेको, तर क्रमागत रूपमा हामी असममा द्रुत गतिमा असमेली गोर्खाली भनेर हामीले असमियापनको एउटा एकदमै त्यहाँको ठेट अब एउटा परिचय हामीले बोकिसकेको छौँ। यहाँहरूलाई सबैलाई थाहा छ, हामीले असममा असमिया भाषा, असमिया संस्कृतिलाई अँगालिसकेको छौँ र आफ्नो मौलिक संस्कृतिलाई पनि त्यही अनुरूप बचाएर र त्यहाँ चाहिँ हामीले यो भनेको होइन, गोर्खाहरूले त्यहाँ पनि जनजाति मर्यादा पाउनुपर्छ र जनजाति मर्यादा क्रममा त्यहाँ चाहिँ कुन कुन जाति हाम्रा विभिन्न जातिहरूमा कुन कुन जातिले पाउनु, त्यसमा चाहिँ हामी कसरी भित्र पस्ने भन्ने त्यो हाम्रो सोचाइमा नभएको होइन, त्यसमा हामी भित्री तरिकाले काम पनि गरिरहेको छौँ। तर हामीलाई के लाग्छ भने यहाँ समग्रको अब यहाँ भइदियो भने त्यति बेला उता पनि सजिलो पर्ला भन्ने हामी, किनभने हिजो कठिन दौरबाट अहिले अलिकति खकुलो भएको छ, भोलि अझै राम्रो होला। त्यहीमाथि हाम्रो असममा माननीय मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्माले बारम्बार भन्नुभएको छ, राष्ट्रभरिको श्रेष्ठ 5वटा राज्यमा हाम्रो असमलाई लैजान्छु भन्नुभएको छ। अब धेरैलाई त्यो ठटौली लाग्ला, तर म चाहिँ पत्याउँछु, किनभने उहाँले अघिल्लो पल्ट सरकारमा, सोनोवालजीको सरकारमा उहाँ शिक्षा मन्त्री र स्वास्थ्य मन्त्री हुँदै रतन टाटाज्यूसित मिलेर उहाँले 20वटा जति मेडिकल कलेज खोल्नुभयो। क्यान्सर इन्स्टिट्युट जुन चाहिँ टाटाको क्यान्सर इन्स्टिट्युट प्राय तपाईँको 10वटा खोलेको छ, त्यहाँनिर क्यान्सर उपचार त्यहीँ हुन्छ। मानव सम्पदा बनाउनु क्रममा अहिले काम गरिरहेका छन्। साथै टाटाको सेमी कन्डक्टर प्लान्ट जुन चाहिँ तपाईँको असममा आयो, त्यो ताइवानको एउटा कम्पनीसँग मिलेर त्यो ठुलो उपलब्धि हो। त्यो सुरु हुने बित्तिकै उत्तर पूर्वाञ्चल विशेष गरी असममा एउटा औद्योगिकरणको नयाँ युग सुरु हुन्छ। त्यस पछाडि असम चाहिँ श्रेष्ठ राज्यतिर लम्के। जब विकास उन्नति हुँदै जान्छ, त्यहाँ चाहिँ तपाईँको त्यो जो सोचाइको घेरा विस्तार हुँदै जान्छ, फराकिलो हुँदै जान्छ। अधिकार दिने क्रममा पनि बिस्तारै हामीले देखेको छौँ। अब प्रशासन होस्, त्यहाँ चाहिँ सिभिल सोसाइटी होस्, सबैले अँगाल्ने, सबैलाई अधिकार दिने क्रम चाहिँ हुन्छ भन्ने चाहिँ लाग्छ।
असम गोर्खा सम्मेलनले वर्तमान राज्य सरकारसँग तालमेल मिलाएरै नै काम गरिरहेको छ र यसको नतिजा अब सकारात्मक रिजल्ट पनि हामीले देखिरहेका छौँ होइन, त्यो त राम्रो कुरा हो। केही समय अघि मात्र दार्जिलिङको सांसद राजु विष्टले अब त्रिपक्षीय वार्ता हुनेछ भनेर दावा पनि ठोकेका थिए र यो वार्ताले कस्तो खालको रिजल्ट ल्याउला कि अब बङ्गालमा बस्ने नेपाली भाषी गोर्खाहरूले न्याय पाउला, हजुर के देख्नुहुन्छ?
अब एकजना सांसद, माननीय सांसद राजु विष्टज्यू दार्जिलिङ संसदीय क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले संसदमा, लोकसभामा जुन प्रकारले विषयहरू उठान गर्नुभएको छ, विभिन्न समयमा एकजना सांसदको परिसीमा हुन्छ, उहाँले क्षेत्रको विकासको लागि, क्षेत्रमा विभिन्न मुद्दाको तपाईँको समाधानको लागि विषयहरू संसदमा उठाउने हो। लोकसभाको उहाँ प्रतिनिधि भएको हुनाले लोकसभामा उहाँले उठाउनुहुन्छ, त त्यसमा त उहाँ अब आफ्नो जग्गामा एकदमै सफल हुनुहुन्छ। त्यहीमाथि हिजो अस्ति जुन चाहिँ अब विन्टर सेसनमा उहाँले जुन प्रकारले दार्जिलिङ क्षेत्रमा अधिकार क्रममा गोर्खाहरूको मौलिक अधिकार दिलाउने क्रममा उहाँले जुन प्रकारले विशेष गरी जनजाति मुद्दाको लागि उहाँले जुन बलिष्ठ रूपमा आफ्नो भाव प्रकट गर्नुभयो, सरकारलाई र आरजिआईलाई पनि चेतावनी दिएर इभन यहाँसम्म भन्नुभयो कि गोर्खाहरू कसैले भनेको थियो अरे गोर्खाहरूलाई जनजाति मर्यादा दिँदा बाहिरबाट यहाँको गोर्खा अब अतिक्रमण बढ्छ भनेर भनेको पनि थियो भन्ने कुरालाई पनि उहाँले त्यहाँ जोडेर लिम्बू र तामाङलाई जनजाति मर्यादा दिए पश्चात कति चाहिँ जनसङ्ख्या बढे के त बढे त्यसको पनि हिसाब चाहियो भनेर उहाँले जुन प्रकारले भन्नुभयो अनि एक प्रकारको बलिष्ठ चेतावनी पनि उहाँले दिनुभयो, त्यो त अति नै सुखद मुहुर्त हो हाम्रो लागि विशेष त। अब हेर्नुहोस्, एकजना मान्छेले केही विषय उठान गर्छ, म सामाजिक कार्यकर्ता भएको नाताले मैले कसरी त्यो विषयलाई चाहिँ अँगाल्ने, कसरी स्वागत गर्ने र त्यो विषयको उठान वा त्यो विषय चाहिँ छिनोफानो गर्नको लागि माहौल तयार गर्ने त मेरो दायित्व हो। म सङ्गठन असमको परिप्रेक्ष्यमा म भन्दैछु, मैले त्यो गर्नु पर्यो, मैले त्यो प्रकारले जानु पर्यो। तर हामीले त्यो उहाँले जुन प्रकारले उठान गर्नुभयो त्यो विषयलाई पहाडमा वा तपाईँको यहाँनिर जुन प्रकारले स्वागत हुनुपर्थ्यो, जुन प्रकारले राजु विष्टज्यूसँग उहाँको बोलीसँग, गोर्खाको बोली हो त्यो, त्यो बोलीसँग हामी पनि एकमत छौँ, हामी पनि सहमत छौँ भनेर जुन एउटा हर्षोल्लास वा जुन प्रकारको एकमत देखिनु पर्थ्यो त्यो चाहिँ देख्नु पाइएन। हेर्नुहोस्, एउटा कुरा हो कि
त्यो नदेखिनुमा पनि अब कारण छ। 5 वर्षदेखि त्यो त उहाँले अब धेरैपल्ट होइन सदनमा उठाइसकेका हुन् नि त, तर त्यसको नतिजा केही पनि आएन। त्यसले गर्दाखेरि पनि के हुँदैछ भनेदेखि अब सांसद विष्टले त भन्छन् तर उनको कुरालाई पनि अब गम्भीरताले लिँदैन सरकारले भन्ने पनि छ एउटा जनतामा।
होइन, त्यो त त्यो स्वाभाविक हो। किन स्वाभाविक हो भने एकजना सांसदले नै सबै कुराहरू छिनोफानो गर्न सक्छन् भन्ने पनि होइन। उहाँले उठान गर्नु सक्नुहुन्छ र उहाँसँग सुसम्पर्क भएको हुनाले, गृहमन्त्री माननीय प्रधानमन्त्रीसँग सुसम्पर्क भएको हुनाले उहाँले विषयलाई चाहिँ अहिलेसम्म निमटान्न बनाउनबाट चाहिँ बचाएर राख्नु भएको छ भन्ने पनि हामी सोच्नुपर्छ। अनि हामीले चाहिँ के माहौल बनाएको छौँ? हामीले अब सोच्नुहोस्, बेहुली ल्याउँछौँ भने बेहुलीलाई अब स्वागत गर्ने एउटा एक प्रकारको त्यहाँ माहौल बनिएको हुन्छ। त्यस प्रकारको अब तपाईँको त्यहाँ चाहिँ अब होइन त्यो एउटा भिन्दै एउटा माहौल हुन्छ नि, त्यो चाहिँ हामीले बनाउन सकेको छौँ कि छैनौँ? हेर्नुहोस्, एउटा कुरा, मेरो घरमा कचिङ्गल लागिरहेको छ, मैले जति नै राम्रो किन नगरौँ, मेरो घरमा अशान्त नै अशान्त छ। विषय यो होइन, मैले मूलभूत घरको कुरा चिन्ता गर्छु, तर घरमा चाहिँ एकअर्कासित विवाद नै विवाद छ। मेरो घर, म त घर फर्केर जाउँ कि नजाउँ भन्ने सोचमा पर्छु कि पर्दैन भन्नुहोस् त। त्यस कारणले त्यो घरभित्र शान्तिको माहौल, त्योभित्र लक्षण पस्ने, त्योभित्र तपाईँको गुणागुण पस्ने, त्यो घरमा लक्ष्मी पस्ने माहौल बनाउने त मेरो कर्तव्य हो। खाँचो मलाई सबैलाई जब छ त्यो प्रकारले हामीले सोचेको चाहिँ हुनुपर्छ। मलाई लाग्छ असममा यदि यही कुरा त्यो बलियो प्रकारले हुन्थ्यो भने हामीले यसलाई चाहिँ भिन्दै प्रकारले र पनि हामीले उहाँबाट भयो भने फेसबुक मार्फत हामीले स्वागतको पहिले सायद सबभन्दा पहिले लेख्ने व्यक्ति म नै हुँ। किनभने मेरो लागि सरकार, त्यो राज्य सरकार होस् केन्द्र सरकार, सरकार मेरो हो। किनभने मैले त्यहाँ जानुपर्छ, मैले भोट दिउँ नदिउँ, तर सरकार जहाँ सरकार स्थापित छन् ती सरकारहरू मेरा हुन्, म जानुपर्छ, मेरा विषयहरू लिएर जानुपर्छ भनेर म जाँदछु। म मेरो नेतृत्वमा जब प्रधानमन्त्रीकामा गइयो त्यति बेला म अब नपढेको मान्छे है म, त्यसो हुँदाखेरि मलाई के भन्यो भने कसले गएर बोल्छ भने प्रधानमन्त्रीसँग गएर म रुन्छु, मेरो पीडा मैले त्यहाँ पोख्छु, उहाँले बुझ्नुहुन्छ नि त। प्रधानमन्त्री भनेपछि उहाँले बुझ्ने व्यक्ति नै त्यहाँ पुगेको हो त्यो भनेर हामी त्यसरी गएको हो। हेर्नुहोस्, त्यसो हुँदा कुराहरू के हुन्छ भने यो एउटा राम्रो यसलाई चाहिँ एउटा माहौल बनाएर हामी अगाडि बढ्नुपर्छ। मैले सुने अनुसारमा 15 या 20 तारिकभित्र एउटा बैठक हुन जाँदैछ। त्यो बैठकको लागि हामी अहिलेबाट नै हामी माने त्यसको लागि चाहिँ अपेक्षा गरिरहेको छौँ। त्यो एउटा सुखद वार्ता होस् र गोर्खाले अधिकार पाउने क्षेत्रमा त्यो एउटा निर्णायक यो बैठक पनि होस् भन्ने हामीले अब यो व्यक्त गरेको छौँ, आशा व्यक्त गरेको छौँ।
जातिको उन्मुक्तिको कुरा गरिन्छ विशेष बङ्गालमा हेर्नुपर्दा, तर काम चाहिँ राजनीतिपट्टिबाट हिँडिरहेको छ, राजनैतिक तौरमा अब हिँडिरहने काम भइरहेको छ कहीँ हदसम्म। त्यसकारण पनि अहिलेसम्म जातिको मामिला फत्ते नभएको पनि हुनसक्छ। हजुरले भन्नुपर्दाखेरि यहाँका विशेष अब अलिकति अगुवा भयो होइन, अलिकति बुद्धिजीवी भयो, यस विषयमा चाहिँ कस्तो खालको उनीहरूले चाहिँ भूमिका निभाओस् अथवा निभाउनु पर्छ जस्तो लाग्छ?
एउटा कुरा यो ध्रुव सत्य हो, राजनैतिक दलको एकरूपता हुँदैन। त्यो हामी राजनैतिक दलहरू मिलेर अब सङ्गठित हुन्छौँ भन्ने कुराहरू झुटा कुरा हो। त्यो राजनीतिक सिद्धान्त भिन्दै हुन्छ, आदर्श भिन्दै हुन्छ, उहाँहरूको आफ्नो आफ्नो बाटो छ, त्यो त्यही नै ध्रुव सत्य हो। तर जातीय मुद्दा भनेको राजनीति होइन। जातीय मुद्दा एकदम नागरिक मुद्दा बनाएर त्यसलाई चाहिँ सङ्गठित तौरमा सामाजिक संस्थाले अगाडि बढायो भने अरू मलाई लाग्छ बुद्धिजीवी दार्जिलिङमा नभएको बुद्धिजीवी त अरू कहाँ हुन सक्छन्। बुद्धिजीवी यहाँ पर्याप्त हुनुहुन्छ, जानकार पनि पर्याप्त हुनुहुन्छ, ऐनविद पर्याप्त हुनुहुन्छ, यहाँ सबैतिरबाट अगाडि बढेको व्यक्तिहरू हुनुहुन्छ। अब पृष्ठभूमि पनि बहुत बलियो छ। तर नागरिक समाजले जुन भूमिका अघिल्तिर खेल्नु पर्थ्यो त्यो चाहिँ कतै चुकेको छौँ कि त्यो चाहिँ लाग्छ। जहिलेसम्म हामी जातीय मुद्दामा हामी सामाजिक तौरमा सङ्गठित हुने, जातीय मुद्दा भनेपछि राजनीति आउँदैन। तपाईँ टिएमसी गर्नुहोस्, तपाईँ बीजेपी गर्नुहोस्, तपाईँ कङ्ग्रेस गर्नुहोस्, तपाईँ अमुक गर्नुहोस्, तमुक गर्नुहोस्, त्यो सबै बिर्सिन सक्नुपर्छ। सरकारसँग तपाईँ मिलेर काम गरेको हुनुपर्छ, किनभने तपाईँको मुद्दाको केही पनि एउटा लहरो भनौँ, अब एउटा सामान्य लहरो पनि यताउता गर्नु छ भने उहीँ नै जोडिएको हुन्छ। तपाईँले जति बयानबाजी गरे पनि केही काम लाग्दैन। तपाईँ कलकत्ता, दिल्ली तपाईँको सम्बन्ध सुसम्पर्क भएको हुनुपर्छ। त्यसले गर्दाखेरि हामीले अमुक नजिकको अमुक परको भन्ने होइन, हामी दुवैसँग सुसम्पर्क कायम राख्नै पर्छ। अमिल होला, अलिक अप्ठ्यारो बेहोर्नुपर्छ, तर हामी जनता चाहिँ दिग्भ्रमित हुनु भएन, हामी सबै पोलिटिकल हुनु भएन। हाम्रो जुन चाहिँ जातीय मुद्दा हो त्यो चाहिँ जातीय मुद्दा नै बनेर अगाडि बढोस्। र अब जस्तै कहीँ कहीँ हामी देख्न पाउँछौँ असममा हाम्रो भूस्वामित्व प्राप्ति त्यो तपाईँको प्राथमिकता हो। हामीलाई केही माग्नुभन्दा पहिला त्यहाँ यदि सुनै सुन दिएछन्, त्यहाँ स्वर्ग नै दिएछन् भने पनि स्वर्गमा त तपाईँको अधिकार छ कि छैन भन्ने त जमिनको कागजले दिन्छ नि। स्वर्गमा पनि तपाईँको अब अधिकारको दस्तावेज कहाँबाट प्रारम्भ हुन्छ भन्दाखेरि त त्यही जग्गाको स्वर्गको कति छ तपाईँको भनेर त्यो सुरु हुन्छ नि। त्यो नै तपाईँको छैन भने अनि तपाईँको त्यहाँको राइट कसरी आयो त? त्यो भन्छ नि, होइन भन्नुहोस् त, रेकर्ड अफ राइट्स।
हजुर, भूस्वामित्वको लडाइँ हजुरहरूको धेरै लामो समयदेखि हो।
हजुर
हजुर, तपाईँहरूको लागि एउटा विशेष एउटा के भन्नु उपलब्धि पनि भएको छ यो कुरा। र यहाँ पनि अब त्यस्तै त्यस्तै खालको एउटा समस्या छँदैछ होइन। हाम्रो त 70% जमिनै चियाबारीको छ र अहिलेसम्म अब चियाबारीका बासिन्दाहरूको जमिनको लडाइँ होइन, कागजपत्रको लडाइँ त धेरै लामो समयदेखि लडिरहेकै हो।
हजुर।
तर अहिले आएर अब यो 5 डेसिमलको साथ हजुरहरूले पनि सुन्नुभएको होला, 5 डेसिमलको कुराहरू उठिरहेका छन्। र यहाँको अब चिया बगान बासिन्दाहरूको यो जमिनको लडाइँलाई, भूस्वामित्वको लडाइँलाई चाहिँ हजुरहरू कसरी हेर्नुहुन्छ?
एक त असममा म तपाईँलाई अलिकति कुराहरू यहाँ चाहिँ अब जनमानसको लागि पनि छर्लङ्ग पार्न खोज्छु। असममा अहिलेसम्म चिया कमानमा भूस्वामित्व दिने परिक्रमा सुरु भएको छैन। हेर्नुहोस् है, त्यहाँ चाहिँ जमिनको जुन चाहिँ भूस्वामित्व, अब चिया कमानको लिजको जमिन दिने अहिले पनि सुरु भएको छैन। अब म मैदानी तहमा पनि यहाँ केही ठाउँ घुमेँ, 5 डेसिमल मात्रै होइन, 15 डेसिमल, 20 डेसिमल पनि दिएको रहेछ। हुनु के पर्छ भने अब सरकारले एउटा नीति ल्यायो, नीति ल्याइसकेपछि त्यो लिजको जमिन त्यसको मालिकाना हक हुन्छ चिया बगानका मालिकहरूसित। चिया लबीहरू कति स्ट्रङ हुन्छ तपाईँले जान्नुभयो। सरकारले एउटा ठुलै आँट लिएर 8वटा डिस्ट्रिक्टमा, नर्थ बेङ्गलको 8वटा डिस्ट्रिक्टमा चिया कमानका श्रमिकहरूलाई अधिकार दिने क्रममा 5 डेसिमल भनेर सुरु गरेको रहेछ। अब त्यसमा चाहिँ 5 डेसिमल भन्नाले एउटा घरलाई होइन, सदस्य त्यहाँ कति छन् त्यो अनुरूप दिने क्रम सुरु भएको रहेछ। त्यसमा चाहिँ म त के भन्छु भने हामी त भूस्वामित्वकै लडाइँको लागि हामी हाम्रो सङ्गठनमा समर्पित छौँ। हाम्रो प्रत्येक गोर्खाले भूस्वामित्व, प्रत्येक घरले होइन है, प्रत्येक गोर्खाले पाएको हुनुपर्छ। त्यो जति सदस्य छन् उहाँहरूले पनि पाएको हुनुपर्छ। त्यस प्रकारको अब एउटा
मतलब घरमा जति सदस्य छ ती सबैले भन्नुभएको।
किनभने जो पनि वयस्क हुन्छ नि त, वयस्क जतिले अहिले अब नानीहरूले पाउनुपर्छ भन्ने त हाम्रो त त्यो कुरो त जायज हुँदैन, किनभने उहाँहरूले अधिकार पाउने क्रम सुरु नै भएको छैन, ब्याङ्कको एकाउन्टसम्म खोल्नु सकिँदैन। तर जो वयस्क छ उहाँले पाउने, अब त्यस हिसाबमा यहाँ पाइएको पनि रहेछ। अब त्यसमा चाहिँ अगाडि बढेर त्यसलाई कसरी अझ सौहार्दपूर्ण बनाउन सकिन्छ, त्यसमा कसैले पनि विरोध गर्ने, यो त एक प्रकारको दस्तावेज, अधिकारको दस्तावेज प्राप्तिको एउटा अभियान रहेछ जुन चाहिँ अब सरकारले आँट गरेर अगाडि बढाएको रहेछ। यसलाई चाहिँ नकारात्मक ढङ्गले हामीले एकअर्कालाई उसलाई मन पराएनौँ भनेर उसलाई आक्षेप लगाउने, त्यसलाई चाहिँ पुरै नकार्ने, नकार्ने वर्गले 5 डेसिमेलको जग्गामा 50 डेसिमेल भनेर डिमान्ड राख्दाखेरि सुहाउँदो हुने थियो। बट अब यस्तो पनि हामी देख्छौँ, अमुकले भन्यो भने अमृत पनि विष भन्ने कुरा त हुँदैन नि, होइन भन्नुहोस् त। त्यसले गर्दा आफूले जानेको कुराहरू सेयर गर्ने, यहाँ भित्री अरू केही कुराहरू होला त्यो त म जान्दिनँ, तर जहाँसम्म लाग्छ भूस्वामित्व हामीले लिएको हुनुपर्छ। अर्को कुरा यहाँनिर जसले पनि भेष जमिनहरू, अब यही सालबारीको यो सबै भेष जमिन हो, म तपाईँलाई भनिदिन्छु यो भेष जमिन हो, अहिले सबै खतियान जमिन छ। कसरी भयो? कसैले गयो, एप्लाई गर्यो, ल्यान्ड एडभाइजरी बोर्डमा गयो होइन, अब त्यहाँनिर आमिन ल्यायो, कित्ता काट्यो, जोखायो, कित्ता जोखायो, त्यहाँबाट गएर सर्कल अफिस गयो, ल्यान्ड एडभाइजरी डिएम हुन्छ त्यहाँको मेम्बर सेक्रेटरी, पोलिटिकल लिडर कोही हुन्छ चेयरम्यान, त्यो ल्यान्ड एडभाइजरी बोर्ड बस्छ, बोर्डले फेरि तपाईँको उसमा पठाउँछ, अनि त्यसरी त्यहाँनिर तपाईँको प्रिमियम दिएर यो खतियान जमिन भएको। म थाहा छ यहाँ 20 वर्ष अगाडि आउँदा यो सबै जमिन भेष जमिन थियो। त्यो यो हुन सक्यो भने जो मान्छेहरू भेष जमिनमा बस्नु भएको छ उहाँहरूले सुरु नै गर्नु, त्यसको चाहिँ तपाईँको भूमिका, त्यसको चाहिँ अब भनौँ अब लिड कसले गर्ने? राजनीतिक दलहरूको त आफ्नो आफ्नो एजेन्डा छ, पर्सि भोट छ, अहिलेबाट तयारी गर्नु पर्यो, उहाँहरू सिभिल सोसाइटीबाट अगाडि आउनु पर्यो नि, हामी सबैलाई जोड्नु पर्यो। अच्छा, यसमा चाहिँ कोही अडचन आयो, सिभिल सोसाइटीको तर्फबाट हामीले यो संस्थालाई प्रतिनिधित्व गर्छौँ, अब हामीसित जनमानस छन्, जनमानसको भएर हामी जब बोल्छौँ हाम्रो कुराहरू त त्यहाँ खाइन्छ नि त। त्यो माहौल चाहिँ हामीले बनाउन जरुरी छ। भेष जमिनको जसको पनि भेष, त्यस्तै फरेस्ट जमिनको यहाँ राम्रो काम भएको छ। धेरै गाउँहरू फरेस्ट डिरिजर्भेसन भएर रेभिन्यू भएर त्यहाँनिर खतियान दिएको छ। त्यो असममा वा उत्तर पूर्वाञ्चलमा कहीँ भएको छैन। म तपाईँलाई भने यहाँ 3-4 जना मान्छेहरू मैले उहाँहरूको नाम लिन सक्छु, उहाँहरूले गर्नुभएको छ, उहाँहरूसँग हामी सम्पर्क गरिरहेछौँ। असममा हामीले कसरी सुरु गरौँ, दार्जिलिङमा नजान्ने मान्छे हो, यहाँनिर धेरै जानेका जानकार अब बुद्धिजीवीहरू जसले जान्ने मात्रै होइन मैदानमा काम गरेको मान्छेहरू हुनुहुन्छ, उहाँहरू हाम्रो मार्गदर्शक हो। हामीले त्यही प्याटर्नलाई असममा लगेर काम गर्दैछौँ। तर यहाँ चाहिँ विषय चाहिँ तपाईँको माथि माथि मात्रै देख्नु चाहिँ पाउँछौँ, भित्री तहमा ती मान्छेहरूको कोही वजुद छैन समाज।
मान्छे मन परेन भने उसले गरेको काम पनि एकदमै नकारिदिने खालको त्यस्तो पनि
त्यो चाहिँ अब के छ भने
लामो समयदेखि यो चलेको प्रथा हो यहाँनिर।
हो, त्यो त्यसले के गर्छ भने हामीले त अब हामी जानेको छौँ भने नजानेकोलाई सिकाउने त्यो काम हो हाम्रो, होइन भन्नुहोस् त। हामीले नजानेको वर्गलाई जसले अब दिन अब भरि अब तपाईँको श्रम गरेर उहाँहरूले जीवनयापन गर्नुहुन्छ, उहाँहरूले बाहिरी कुरा जानेको हुनुहुन्न र हामीले आफै आफै अल्झिएर एकअर्कालाई दोस्याएर पनि धेरै विषयहरूबाट मान्छेलाई चाहिँ अब सचेत गराउनुबाट पनि चुकेको छौँ। त्यो पनि हाम्रो कम हो।
यो पनि हुन सक्छ।
त्यो चाहिँ कसले दायित्व लिन्छ?
हजुर।
त्यो काम पनि हामीले गर्नु छ। भूस्वामित्व चाहिँ मूल विषय हो, भूस्वामित्व पाउनु जरुरी छ। अब म तपाईँलाई एउटा कुरा भन्छु, एउटा स्टेट प्राप्ति र एउटा छैटौँ अनुसूची इलाका प्राप्ति, यो दुईटामा मलाई सोध्नुभयो भने मैले स्टेटभन्दा छैटौँ अनुसूची इलाका चाहिँ त्यसलाई चाहिँ प्रायोरिटी दिन्छु। किनभने छैटौँ अनुसूचित इलाका तपाईँले पाउनुभयो भने त्यहाँनिर जमिनको अधिकार तपाईँको स्वत आउँछ। अब त्यहाँ जति एक्जिस्टिङ कम्युनिटी हुनुहुन्छ उहाँहरूलाई सबैलाई त्यहाँ चाहिँ भराउने त्यो क्रममा चाहिँ अब त्यहाँ वार्तालाप गरेर त्यहाँ चाहिँ तपाईँको अधिकारीहरू बसेर, त्यहाँनिर अब जनप्रतिनिधिहरू बसेर, अब साङ्गठनिक प्रतिनिधिहरू बसेर, अब बौद्धिक महलहरू बसेर त्यसलाई चाहिँ कसरी सजिलो बनाउने, कसरी सर्व अधिकार सबैलाई सबैले पाओस्, त्यहाँ चाहिँ कोही छुट्न नपाओस् भनेर त्यो क्रममा काम हुन्छ।
अब हामी एउटा विशेष प्रसङ्गलाई समेटेर कुराकानीको अन्त गर्नेछौँ।
हजुर।
जनगणना अब 25-26मा हुँदैछ, त्यसपछि लगत्तै डिलिमिटेसन पनि हुन्छ भनेर सरकारले घोषणा गरिसकेको छ। हामीसँग जोडिएको एउटा घाउ नै भनौँ न होइन, दार्जिलिङ जिल्लाबाट मालमटेलीलाई छुट्याएर जब इस्लामपुर चोपडालाई जोडिदियो, त्यो समय अझै पनि अब गोर्खाको प्रत्येक गोर्खाको हृदयमा त्यो एउटा खाटो बसेको छ क्या। र अब डिलिमिटेसन फेरि हुँदैछ र यो डिलिमिटेसन चाहिँ गोर्खाको लागि कति जरुरी छ र कस्तो प्रकारको पहल गर्नुपर्ने हो जस्तो लाग्छ हजुरलाई?
अब के रहेछ भने डिलिमिटेसनमा सबैले सोच्नु भएको होला, अब त्यहाँनिर हामी आफ्नो डिमान्ड राख्छौँ, आफूले गएर आयोग जब आउँछ त्यहाँनिर आफ्नो भनाइ राख्छौँ भन्ने कुराहरू सबैले सोच्नु भएको छ भने म विनम्र अनुरोध गर्छु, त्योभन्दा पहिला डिलिमिटेसनको लागि जुन खाका तयार हुन्छ त्यो खाका तयार हुँदाखेरि कसैलाई यहाँ चाहिँ अध्यक्ष बनाइन्छ राज्यको वा यो क्षेत्रको उत्तर क्षेत्रको बनाइएला, त्यस पछाडि तपाईँको त्यहाँ जनप्रतिनिधिहरूको भूमिका हुन्छ, डिएमहरूको भूमिका हुन्छ। त्यो खाका तयार पार्दा नै आफूले त्यसमा चाहिँ भूमिका खेल्नु चाहिँ जरुरी हुन्छ।
जरुरी छ।
यदि त्यहाँ भूमिका खेलिएन भने जब हियरिङ हुन्छ, हियरिङमा मात्रै चिच्याएर ठुलो तपाईँको त्यहाँनिर सेरो के अरे यो फरक पार्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यति बेला हामीले खेल्नुपर्छ। र बङ्गालको माने परिप्रेक्ष्यमा के छ भने माथि अर्कै सरकार, तल अर्कै सरकार, यहाँनिर टिएमसीको सरकार, त्यस कारणले त्यो भूमिकाहरू कुन प्रकारको हुन्छ त्यसमा पनि हामीले सोच्नुपर्छ र आफ्नो तरिकाले पनि अलिकति काम चाहिँ गरेको हुनुपर्छ। त्यसको लागि चाहिँ कतिपयले श्रमदान गर्नै पर्यो, किनभने श्रमदान गरेर डेटाहरू सबै तयार पारेर कुन प्रकारले यो गर्ने भन्ने कुराहरू हुन्छ। सकेसम्म हाम्रो सबैको त्यो ध्येय हुन्छ, किनभने प्रत्येक जातिको पनि त्यो ध्येय हुन्छ कि हामी हाम्रो जनप्रतिनिधिको सङ्ख्या बढी होस्, हामीले कसैको चाहिँ राज गर्ने होला, कसैले अधिकार प्राप्तिको होला, कसैको तपाईँको अर्कै होला, तर जहाँसम्म लाग्छ अधिकार प्राप्तिको क्षेत्रमा, राजनीतिक अधिकार प्राप्तिको क्षेत्रमा गोर्खाहरू वञ्चित नहौँ भन्ने यदि सोच सबैको छ भने यहाँ चाहिँ जातीय भावना उच्च हुनु जरुरी छ।
जरुरी छ।
यहाँ जातीय भावना चाहिँ तपाईँको उम्लिनु जरुरी छ। यहाँनिर राजनीतिक माने पक्ष विपक्ष छोडेर हामी चाहिँ यसमा चाहिँ अलिकति जनप्रतिनिधिको सङ्ख्या बढाएर हाम्रा विषयहरू सही जग्गामा उत्थापन गर्ने एउटा माहौलको लागि हामी धेरै सङ्ख्यामा अघि बढ्नु वा चुनिनु जरुरी छ भन्ने त्यो माहौल त्यो जातीय भावनाले मात्रै ल्याउन सक्छ। अब त्यो भन्नाले सबै मिल्नु भनेको होइन, सबैको त्यो ध्येय चाहिँ हुनु पर्यो जसले पनि यो क्षेत्रलाई प्रतिनिधित्व गर्छ। हामीले यो पनि भन्दैनौँ कि पछाडिएको जातिलाई पनि हामीले एउटा बाटो गोरेटो देखाउन सकौँ, त्यो भावना पनि हामीसित हुनु पर्यो। अब त्यसले गर्दा अब जस्तै बङ्गाली जाति अगाडि बढेको छन्, उहाँबाट हामीले सिको पनि लिनुपर्छ, कोही पछाडि छन् भने उहाँहरूलाई हामीले सिको पनि दिनुपर्छ। त्यो क्रममा काम गऱ्यौँ भने निश्चय अघि बढ्छौँ। हेर्नुहोस्, एउटा कुरा के छ भने मैले पहिले नै अब के गोर्खा ल्यान्ड भन्ने नाम प्रसङ्गमै उहिल्यै आजभन्दा कैयौँ साल अगाडि नै मेरो सोचाइमा के आयो भने हामीले गोर्खा ल्यान्ड भन्छौँ, आज हामी बङ्गाल पश्चिम बङ्गालमा किन त्यहाँ अटाएनौँ भन्दाखेरि हाम्रो चेतले किन अटाएन, आफैलाई त्यहाँ चाहिँ किन माने त्यहाँ चाहिँ कतै कतै म चाहिँ त्यहाँ छुइनँ होला, म त्यहाँ अटाएको छुइनँ होला भन्ने भाव किन भयो भने पश्चिम बङ्गाल भनेर बङ्गाली जातिलाई प्रतिनिधित्व गरेको बङ्गाल भनेर मैले त्यो हामीले सोच्यौँ। यदि हामीले सोच्यौँ भने हामी यदि भोलि सबैलाई न्याय दिने पक्षमा कुरा गर्छौँ भने गोर्खा ल्यान्ड भन्दा पनि गोर्खा भनेर फेरि क्षेत्र अरू ससाना जातिहरूले पनि फेरि त्यहाँ नअटाएको महसुस गर्न सक्लान् भन्ने त्यति बेलै हामीले सोच्नु चाहिँ जरुरी पर्छ कि पर्दैन भन्नुहोस् त। त्यो जुन आवेग हो, आवेग तपाईँको त्यस्तो खालको आवेग पनि अलिकति हामीले सामान्य तरिकाले राखेर क्षेत्रकै विकास सबैलाई अरूलाई पनि बाटो देखाउन सकौँ न, अरूलाई पनि हामीले केही गर्न सकौँ न। सुनीति कुमार चट्टोपाध्यायले जुन प्रकारले विभिन्न भाषाको प्रगतिको लागि, उन्नतिको लागि, भाषाको विकासको लागि काम गर्नुभयो, त्यो खालको भाव जुन चाहिँ उदार भाव हो त्यो हामीमा पनि जरुरी छ, हामीमा पनि त्यो उब्जिनु जरुरी छ। र विशेष गरी यो क्षेत्रमा अहिले जुन प्रकारको कामहरू हुँदैछ, हामी त आशावादी, असमकोहरू धेरै आशावादी नै भएरै काम गर्छौँ। त्यस कारणले सायद हामी केही फत्ते गर्न सफल भएको छौँ। हामी धेरै हो हल्ला नगरिकन काम गर्दै जाउँ भन्ने धारामा नै विश्वास राख्दछौँ। त्यसले गर्दाखेरि अब यहाँ माहौल खराब छैन, तर अब तपाईँको अलिकति बुद्धिजीवी वर्ग, नागरिक समाज र ले समाजलाई चाहिँ अलिकति समेटेर एक सूत्रमा एक रूपता दिन सक्दाखेरि धेरै कामहरू हुन्छ। यहाँ प्रतिभावान व्यक्तिको चाहिँ कमी छैन, विभिन्न विद्वजन हुनुहुन्छ, उहाँहरू नै हाम्रो अनुप्रेरणाको स्रोत हो। हेर्नुहोस् है, कसैलाई भेटेको छुइनँ वा भेटेको छैनौँ, उहाँहरूको वक्तव्य, उहाँहरूको अब विभिन्न अभिव्यक्तिहरू हाम्रो अनुप्रेरणा हुन्।
पक्का।
हामीले सिक्ने भनेको दार्जिलिङबाटै हो, डुवर्सबाटै हो। त्यस कारणले हामी के सोच्दछौँ भने यहाँ तपाईँको भनौँ हामीलाई बाटो देखाउने त्यो तपाईँको नेतृत्वको कमी चाहिँ छैन, एकरूपताको कमी। विशेष गरी म मिडिया कर्मीहरूलाई त म के भन्छु भने तपाईँहरूले मिलाउने, साँगु बनाउने त्यो खालको एउटा वातावरण चाहिँ तपाईँहरू, किनभने हप्तामा सबैभन्दा बढी 2 पक्ष, 3 पक्ष, 4 पक्षका मान्छे भेट्ने तपाईँहरूले हो, सबै तपाईँहरूले हो, किनभने सबैलाई मिलाउन सबैभन्दा नजिक तपाईँहरू पुग्नुहुन्छ। त्यस कारणले तपाईँहरूको पनि एउटा भूमिका छ र त्यो खेल्नुपर्छ। मलाई लाग्छ तपाईँ त अब अभिज्ञ एउटा राम्रो बलिष्ठ कण्ठ हुनुहुन्छ, तपाईँलाई पनि मैले यो विषय चाहिँ अब मेरो व्यथा चाहिँ बिसाएँ तपाईँलाई, तपाईँले निश्चय पनि यसो काम गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
होइन, तपाईँले विषय राम्ररी उठाउनु भयो, तर के अलिकति साम्प्रदायिक अब भावना हामीमा चाहिँ अब त्यो गाडिएको किन पनि हो भनेदेखि चाहिँ अब सुरुदेखि नै होइन बङ्गालमा चाहिँ अब सरकारले नै अलिकति गोर्खाहरूले चाहिँ कोङ्च्याउँदै आइरहेको हो नि त, अलिकति गोर्खाहरूसँग षड्यन्त्र गर्दै आइरहेको हो। त्यही कारणले पनि हामी चाहिँ अब अलिकति बेसी नै अब जातिवादी हुनु चाहिँ त्यो बाध्य पनि बनेको हो जस्तो लाग्छ होइन। ठिकै छ, आगामी दिनहरूमा पनि हामी अब यो हजुर
एउटा विषय अलिकति छोडिएछ कि तपाईँले त्यो ऊ भन्नुभयो नि जनगणनाको कुरा।
हजुर
जनगणनाको कुरा अब म एकजना असम गोर्खा सम्मेलनको अब अध्यक्षको नाताले जनगणनामा अब हामीले के लेख्ने भन्ने विषयहरू त्यो अनलमा छ जस्तो मलाई लाग्यो। अब के छ भने यहाँनिर अब हाम्रो सङ्ख्या बढी देखाउँदा राम्रो कि हामीले छुट्टा छुट्टै आफ्नो परिचय देखाउँ भन्ने खालको पनि एउटा त्यस्तो खालको गुनगुनाहट पनि हामीले सुन्न पाएका छौँ।
हजुर
त्यसले गर्दाखेरि अब धेरैको यो सोच पनि होला, जनजाति अब मर्यादा प्राप्तिको लागि हामीले आफ्नो आफ्नो अब जात गोष्ठीको पनि त्यो प्रकारले जनगणना गर्दाखेरि राम्रो होला भन्ने धारणाहरू पनि अलिकति यहाँनिर चलेको जस्तो पनि लाग्यो।
हो
त्यो विभिन्न असमतिर पनि अलिअलि सुन्न पाउँछौँ। तर मलाई जहाँसम्म लाग्छ त्यो विषयहरू एकदमै त्यो काँचो हाम्रो सोचाइ हो। हामीले त्यसरी गरेर नै हामीले केही पाउँछौँ भन्ने होइन। त हाम्रो के छ भने समग्रमा हामीले अब मातृभाषा, त्यहाँ विशेष त मातृभाषा त जातिको कुरा होला, गोर्खा जाति मातृभाषा हिसाबमा अहिलेसम्म त अब नेपाली भाषाबाट नै हामीले उ गरेको छौँ। र मातृभाषामा त्यहाँनिर के हुन्छ भने मातृभाषा अहिले सबैले आफ्नो आफ्नो लेखाउने यो त संवेदनशील विषय हो, त्यहाँ हामीले कसैलाई अर्डर चाहिँ दिनु सक्दैनौँ।
ठिकै हो।
तर हामीले एउटा कुरा जहिलेसम्म हामीले विभिन्न अधिकारहरू प्राप्ति गर्दैनौँ त्यो समयसम्म हामीले के लेख्दा ठिक होला भनेर विशेषज्ञहरूसँग पनि हामीले मत विनिमय गरेर एक रूपता चाहिँ हाम्रो हुनु जरुरी छ। म त एक्सपर्ट त्यसमा होइन, र पनि म चाहिँ अब एज ए सङ्गठक हिसाबमा म त समग्रमा हामीले एउटै लेखौँ भन्न चाहन्छु।
हजुर
तर अब त्यसमा चाहिँ विशेषज्ञहरू हुनुहुन्छ, उहाँहरूबाट पनि हामीले सोचेर हाम्रो चाहिँ के छ भने हामीले काम गर्दाखेरि सबै कुरा त हामी जान्दैनौँ। हामीले विभिन्न विषयका विशेषज्ञहरू, अब ऐनका ऐनविदहरूसँग, अब भूमि सम्बन्धी हाम्रा विभिन्न भूमि विशेषज्ञहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई दिन रात हामीले जति बेला बोलाए पनि हामीले जानेको जुन के अरे विद्वता छ त्यो चाहिँ यहाँहरूले माग्नुभयो भनेर खुसी खुसी आएर, उहाँहरूको नाम पनि हुँदैन, सधैँ हामीलाई सघाउनु भएको छ। त्यस्तै तपाईँको अब सिक्स सिड्युलको विषयमा त्यस्ता साथीहरू हुनुहुन्छ, अरू जातिहरूका पनि हुनुहुन्छ, हामीलाई सघाइराख्नु भएको छ। सबैको सहायता लिएर एउटा सामाजिक संस्था एउटा चलाउने क्रममा पाएको अभिज्ञता मात्रै मैले बयान गरेको, त्यसमा म चाहिँ यसो जानकार हुँ भन्न खोजेको छु।
हजुर पक्का पक्का होइन। होइन, हजुरसँग धेरै अनुभव छ, किनकि अब भर्खरै मात्र अब जुन चाहिँ अब परिसीमन पनि असममा भएको होइन, त्यस विषयमा हजुरलाई जानकारी छ भनेरै अब यो प्रसङ्ग पनि वास्तवमा मैले उठाएकी हुँ। र अब जनगणनामा हजुरले भन्नुभएको जस्तै हामीले जे लेख्दा पनि सबैको एकरूपता होस् होइन, यस विषयको विज्ञ विशेषज्ञहरूसँग अब जानकारी लिएर सबैको सहमतिमै एउटा एकमुष्ट निर्णय चाहिँ आउनुपर्छ। यो पनि एउटा विषय भयो। त्यो अब परिसीमन होइन, राज्य पुनर्सीमाङ्कन जो हुन गइरहेको छ, यसमा पनि एउटा हाम्रो लागि यो मौका पनि हो। किन भनेदेखि धेरभन्दा धेर जनप्रतिनिधि हाम्रो पनि भएदेखि सायद जातिको मुद्दामा यसले ठुलो काम गर्नेछ। यो पनि एउटा मौका हो। तर के छ भनेदेखि अहिलेसम्म चाहिँ विभिन्न सचेत वर्गले, केही सचेत वर्गले भनौँ, यो विषयलाई उठाइ नै रहेका छन्। तर कुनै पनि राजनैतिक दल, नेताहरू अथवा जनतामा पनि धेर अब यो विषयलाई लिएर चर्चा छैन अहिलेसम्म। नेताहरूले पनि त्यति गम्भीरताले लिइरहेको जस्तो लागेको छैन। जे होस्, आगामी दिनहरूमा पनि यस्तै जातीय मुद्दाबारे यहाँसँग हामी चर्चा अथवा सुझाव माग्ने नै छौँ। अब यहाँहरू अभिभावक नै हुनुहुन्छ होइन, यत्रो ठुलो असम गोर्खा सम्मेलनको यहाँ अध्यक्ष हुनुहुन्छ, यहाँसँग धेरै अनुभवहरू छ अब जातीय मुद्दाको बारेमा। आगामी दिनहरूमा पनि यदि आवश्यक परेको खण्डमा, आवश्यक परेको खण्ड त के त आवश्यकता पर्छ नै, हामी यहाँबाट सुझाव र जानकारीहरू लिनेछौँ। र अहिलेको यस समयको लागि यहाँलाई म विशेष धन्यवाद भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद सबैमा।